तिमी नानी बाँच्न मन पर्छौ नि, तिमी नानी बाँच्न मन पर्छौ नि।
हे गीत गाउने कलाकारहरूलाई आफू जस्तो नसोच अरूलाई। गीत गाउने कलाकारहरूलाई आफू जस्तै नसोच अरूलाई। गीत गाउने कलाकारहरूलाई आफू जस्तो नसोच अरूलाई। आफू जस्तो नसोच अरूलाई।
ए दुई चार महिना सँगसँगै हिँडेछु, तिमी कसली मैले नि चिनेछु। दुई चार महिना सँगसँगै हिँडेछु, तिमी कसली मैले नि चिनेछु। दुई चार महिना सँगसँगै हिँडेछु, तिमी कसली मैले नि चिनेछु। तिमी कसली मैले नि चिनेछु।
हे तिमीले बरु ल्याउ यसमै चिन्ता, घरमा बुढी राखेर दुई तिनटा। तिमीले चिन्ता, घरमा बुढी राखेर दुई तिनटा। तिमीले बरु ल्याउ यसमै चिन्ता, घरमा बुढी राखेर दुई तिनटा। घरमा बुढी राखेर दुई तिनटा।
ए कहीँ गए पनि मान्दिन डर, तिमीलाई कान्छी बनाउने रहर। कहीँ गए पनि मान्दिन डर, तिमीलाई कान्छी बनाउने रहर। कहीँ गए पनि मान्दिन डर, तिमीलाई कान्छी बनाउने रहर। तिमीलाई कान्छी बनाउने रहर।
हे यस्तो सुन्दा सबको मन रुवाउला, बुहारी भन बरु चाहिँ सुहाउला। यस्तो भन्दा सबको मन रुवाउला, बुहारी भन बरु चाहिँ सुहाउला। यस्तो भन्दा सबको मन रुवाउला, बुहारी भन बरु चाहिँ सुहाउला। बुहारी भन बरु चाहिँ सुहाउला।
ए हेर्नुहोस् हजुर यो नानी कस्तो छ, छोरासँग पल्क्या कि जस्तो छ। हेर्नुहोस् हजुर यो नानी कस्तो छ, छोरासँग पल्क्या कि जस्तो छ। हेर्नुहोस् हजुर यो नानी कस्ती छ, छोरासँग पल्क्यो कि जस्तो छ। छोरासँग पल्क्यो कि जस्तो छ।
हे माया प्रीति मैले नि बेर्थे, छोरा भई भई बाउचाइलाई के हेर्थे। माया प्रीति मैले नि बेर्थे, छोरा भई भई बाउचाइलाई के हेर्थे। माया प्रीति मैले नि बेर्थे, छोरा भई भई बाउचाइलाई के हेर्थे। छोरा भई भई बाउचाइलाई के हेर्थे।
ए सुने कुरो दुख्यो नि घाउ पनि, अनुभवी हुन्छ नि बाउ पनि। सुने कुरो दुख्यो नि घाउ पनि, अनुभवी हुन्छ नि बाउ पनि। सुने कुरो दुख्यो नि घाउ पनि, अनुभवी हुन्छ नि बाउ पनि। अनुभवी हुन्छ नि बाउ पनि।
हे तिमीले धेरै नलगाऊ यहाँ गफ, छोरा पनि बिस्तारै अनुभव। तिमीले धेरै नलगाऊ यहाँ गफ, छोरा पनि बिस्तारै अनुभव। तिमीले धेरै नलगाऊ यहाँ गफ, छोरा पनि बिस्तारै अनुभव। छोरा पनि बिस्तारै अनुभव।
ए देउसी खेल्न यही घरमा डाकेको, साँच्चै रहेछौ छोरालाई ताकेको। देउसी खेल्न यही घरमा डाकेको, साँच्चै रहेछौ छोरालाई ताकेको। देउसी खेल्न यही घरमा डाकेको, साँच्चै रहेछौ छोरालाई ताकेको। साँच्चै रहेछौ छोरालाई ताकेको।
हे छैन मन कैयन्त जुडेको, के भनौला भनी मन चोरेको। छैन मन कैयन्त जुडेको, के भनौला भनी मन चोरेको। छैन मन कैयन्त जुडेको, के भनौला भनी मन चोरेको। के भनौला भनी मन चोरेको।
ए तिम्रो गीतले के गर्यो गर्यो नि, उसले मन पराउनु पर्यो नि। तिम्रो गीतले के गर्यो गर्यो नि, उसले मन
हे सबैजना पर्दिन्छन् भरमा, लक्ष्मीले बास गरोस् यो घरमा। सबैजना पर्दिन्छन् भरमा, लक्ष्मीले बास गरोस् यो घरमा। सबैजना पर्दिन्छन् भरमा, लक्ष्मीले बास गरोस् यो घरमा। लक्ष्मीले बास गरोस् यो घरमा।
ए सधैँ खान्छन् यो घरमा खिर, शिवजीको नजिकै मन्दिर। सधैँ खान्छन् यो घरमा खिर, शिवजीको नजिकै मन्दिर। सधैँ खान्छन् यो घरमा खिर, शिवजीको नजिकै मन्दिर। ए शिवजीको नजिकै मन्दिर।
ए सम्झना हो सधैँभर आजैको महान छाती तेजेन्द्र
दाजैको।
ए थालैभरि अक्षता पाती बिदाबारी
भएर जाउँ साथी,
ए अरू अन्त नगइने भा छैन तेजेन्द्रलाई छोड्नै मन लाग्छ।
छैन।
ए माया प्रेम छ हाराहारी बनुन् यो घर एक नम्बर व्यापारी। ए यो परिवारभित्र लेख्न पाम मन्त्री भएको एकपटक देख्न पाम।
तेजेन्द्र दाई देख्न।
हे दुःख सुख गरेर सामना, मन्त्री हुनु यही शुभ कामना। दुःख सुख गरेर सामना, मन्त्री हुनु यही शुभ कामना। दुःख सुख गरेर सामना, मन्त्री बन्नु यही शुभ कामना। मन्त्री बन्नु यही शुभ कामना।
ए यो त सबै दैवले जान्छ नि, मन्त्री भयो नि कुर्सीले धान्छ नि। यो त सबै दैवले जान्छ नि, मन्त्री भयो नि कुर्सीले धान्छ नि। यो त सबै दैवले जान्छ नि, मन्त्री भयो नि कुर्सीले धान्छ नि। ए मन्त्री भयो नि कुर्सीले धान्छ नि।
ए टेन्सपर बियर मनभित्र लिने हो हुने भोलि आशीर्वाद दिने हो।
हुने पनि आशीर्वाद दिने हो। आशीर्वाद दिने हो।
धेरै धेरै खुसी लाग्यो।
Thank you so much.
हाम्रा अभिभावक इन्द्रेणी कार्यक्रम संसारभरि पुर्याउने महत्त्वपूर्ण हाम्रा अभिभावक हाम्रो खम्बा यो टेन्सबर्ग बियर र यो तेजेन्द्र खड्का दाजुको सम्पूर्ण परिवारलाई यो वर्षको तिहारको देउसी भैलो खेल्दै हामी यो परिवारको एकता, यो परिवारको बौद्धिकता, यो परिवारको वृहत उद्देश्य यो राष्ट्रको उद्देश्यसँग जोडिएको छ।
ल पूजा गर्नुहोस् अब।
त्यसकारण पनि यो राष्ट्रको आर्थिक समुन्नतिको लागि यो परिवारले चाहेको कुरा पुगोस्। हामी श्री लक्ष्मीसँग आर्थिक कामना गर्छौँ, दुर्गासँग सुरक्षाको कामना गर्छौँ, सरस्वतीसँग त्यस्तो किसिमको बोलीको पूजा गर्दछौँ।
बा मलाई एउटा।
र ईश्वरी खड्का बहिनी, तपाईँ
को भविष्यको एकदम राम्रो सफल व्यवसाय, नम्बर 1, नम्बर आइडल, हामी सबैको आइडल, बिजनेस पर्सन, बिजनेस वुमेन,
सानो उमेरमा असाध्यै नम्रता, कुशल व्यवस्थापन, उहाँको यो मैले पछिल्लो समयमा 1-1.5 वर्षदेखि यता हेरिराख्दा उहाँको कमान्डिङ देखेर पनि असाध्यै म खुसी छु। उमेरले सानो तर विचार बुवाहरूलाई पनि ठिक ठाउँमा ल्याउने वृहत, त्यसकारण बुवाहरूलाई पनि नेतृत्व गर्ने, त्यसकारण हामी जोरदार ताली दिन्छौँ ईश्वरी खड्का।
परिवारको नेतृत्व गर्ने हामी सबैले ताली बजाएर
र वास्तवमा आजको युवा जेनेरेसन के हुनुपर्छ भोलि यो देश समृद्ध हुनको लागि?
ल केही शब्द बोल्नु बोल्नु।
आजको युवा जेनेरेसन के हुनुपर्छ भने आफ्नो जे गोल छ त्यसमा चाहिँ फोकस भएर आफू लाग्नुपर्छ, यताउति नछोडिकन, त्यही भन्छु। एन्ड ह्याप्पी दिवाली सबैलाई। Thank you.
यो सेलहरू केटाहरू खाउँ साथी।